प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। आज फेरि पनि म तपाईँहरूलाई वचनको खण्डबाट केही उत्साह दिन गइरहेको छु। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरा व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। हिब्रू 8 अध्यायको 10 पदमा म तेरो परमेश्वर हुनेछु भनी परमेश्वरले बोल्नुभएको वचन चाहिँ तपाईँको जीवनमा अचम्मका कामहरू गर्नेछु भनी उहाँले घोषणा गर्नुभएको छ। यस कारणले यदि तपाईँलाई चाहिएको आश्चर्य कर्म हो भने तपाईँले आश्चर्य कर्महरू नै प्राप्त गर्नुहुनेछ। यदि तपाईँको जीवनमा आउने आशिषलाई कुनै विशाल पहाडले छेकिरहेको छ र परमेश्वरले म तेरा परमेश्वर हुँ भनी भन्नुहुन्छ भने तपाईँ निर्धक्क हुनुहोस् कि यो विशाल पहाड अवश्य नै हटिजानेछ। यदि तपाईँ गरिब हुनुहुन्छ र परमेश्वरले म तेरो परमेश्वर हुँ भनी भन्नुहुन्छ भने तपाईँलाई चाहिएको भौतिक या आत्मिक उहाँले त्यसको आपूर्ति अवश्य गर्नुहुनेछ। परमेश्वरले 40 वर्षसम्म झन्डै 3 लाख इजरायलीहरूलाई यदि पेटभर खुवाउन सक्नुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस्, उहाँले तपाईँलाई पनि जुटाउनुहुनेछ। यदि तपाईँ बिरामी हुनुहुन्छ र परमेश्वरले म तेरा परमेश्वर हुँ भनी भन्नुहुन्छ भने उहाँ तपाईँलाई निको पार्ने परमेश्वर हुनुहुनेछ। प्रस्थान 15 अध्यायको 26 पद, र तपाईँ स्वस्थ हुनुहुनेछ। यदि तपाईँ ठूलो ऋणले ग्रसित हुनुहुन्छ र परमेश्वरले म तेरो परमेश्वर हुँ भनी भन्नुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ऋणहरूबाट मुक्त हुनुहुनेछ। तर परमेश्वरले म तेरो परमेश्वर हुँ भनी मात्र भन्नुहुन्न, तिमीहरू मेरा प्रजा पनि हुनेछौ भनी भन्नुहुन्छ। परमेश्वरको प्रजा हुनु भनेको बचाएकाहरू मध्येको हुनु हो। पृथ्वीमा भएका हरेक मानिस परमेश्वरको प्रजा होइनन्, तर तिनीहरू मात्र हुन् जो येशू ख्रीष्टको रगतद्वारा छुटकारा पाएका छन्। अनिश्चितताको समयहरूमा तिमी मेरा प्रजा हो भनी उहाँ भन्नुहुन्छ। यसको अर्थ तपाईँ हरेक आपद, विपद, घटी, कमी र रोग बिरामबाट सुरक्षित राखिनु भएको छ। जब जब तपाईँले आर्थिक सङ्कट आयो भनी सुन्नुहुन्छ, तब तिमी मेरा प्रजा हो भनी उहाँ भन्नुहुन्छ। यसको अर्थ तपाईँ आत्तिनु वा चिन्तित हुनु पर्दैन, किनभने आर्थिक विपत्तिले तपाईँलाई कुनै असर गर्ने छैन। संसारको अवस्था जस्तोसुकै भए तापनि तपाईँ परमेश्वरको आशिषमा सधैँ हिँड्नुहुनेछ। जब उहाँले म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ भनी भन्नुहुनेछ, तब जीवनमा सामना गर्नुपर्ने हरेक सङ्घर्षमा तपाईँले उहाँको शक्ति प्राप्त गर्नुहुनेछ। तपाईँले अलौकिक जीवन महसुस गर्नुहुनेछ। तपाईँले गर्नुपर्ने जिम्मा भनेको केवल उहाँमा भरोसा र त्यही अनुरूपको काम मात्र हो। आजको यस सन्देशबाट तपाईँहरू आशिषित हुनुभयो भन्ने म विश्वस्त छु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।